अब हुने भो गजब। छोराछोरीले आफ्नो आम्दानीको 10% रकम आमा बुबाको खातामा अनिवार्य जम्मा गर्नुपर्ने, न्यूनतम पारिश्रमिक भन्दा कम आम्दानी भएकाको हकमा भने बाध्यकारी नहुने हो। दर्शकवृन्द, ज्येष्ठ नागरिकलाई आफ्ना सन्तानले आम्दानीको 10% रकम अनिवार्य दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। सरकारले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली मार्फत सन्तान वा हकवालाले मासिक रूपमा आम्दानीको 10% रकम आफ्नो बुबा आमालाई दिनुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तयार पारेको संशोधित नियमावली राजपत्रमा प्रकाशित भएसँगै सन्ततिले आम्दानीको 10% रकम आमा बुबाको बैङ्क खातामा जम्मा गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा आएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तयार पारेको संशोधित नियमावली राजपत्रमा प्रकाशित भएसँगै सन्ततिले आम्दानीको 10% रकम आमा बुबाको बैङ्क खातामा जम्मा गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा आएको मन्त्रालयका सचिव दिनेश भट्टराईले जानकारी दिए। नियमावलीको नियम 17 पछि नियम 17 क थप गर्दै भनिएको छ, ज्येष्ठ नागरिक ऐनको दफा 8 क को उपदफा 1 बमोजिम ज्येष्ठ नागरिकको खातामा रकम जम्मा गर्न लगाउँदा नियमित पारिश्रमिक वा निवृत्त भत्ता पाइरहेको वा स्वरोजगार, व्यापार, व्यवसाय वा अन्य कुनै स्रोतबाट आयार्जन गरिरहेको सन्तान वा नजिकको हकवालाबाट उसको आम्दानीको कम्तीमा 10% रकम मासिक रूपमा जम्मा गर्न लगाउनु पर्नेछ। तर सरकारले प्रचलित कानुन बमोजिम श्रमिकका लागि निर्धारण गरेको न्यूनतम मासिक पारिश्रमिक भन्दा कम आम्दानी भएको व्यक्तिले यस नियम बमोजिमको रकम जम्मा गर्नु नपर्ने व्यवस्था गरिएको सचिव भट्टराईले जानकारी दिएका छन्। ज्येष्ठ नागरिकको आय आर्जनबाट खान लाउन, आधारभूत औषधि उपचार गर्न तथा अन्य आधारभूत आवश्यकता पूरा गर्न पुग्ने वार्षिक आम्दानी भएका ज्येष्ठ नागरिकका बुबा आमाका लागि रकम जम्मा गर्नु नपर्ने पनि नियमावलीमा व्यवस्था गरेको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 8 क मा ज्येष्ठ नागरिक सम्बन्धी स्थानीय तहको दायित्वको व्यवस्था पनि गरिएको छ, जसको उपदफा 1 मा स्थानीय तहले ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखेका उसका सन्तान वा नजिकको हकवालाको आर्थिक आम्दानी वा हैसियत वा उपार्जनको अवस्था पहिचान गरेर तोकिए बमोजिमको रकम मासिक रूपमा सम्बन्धित ज्येष्ठ नागरिकको खातामा जम्मा गर्न लगाउनु पर्ने व्यवस्था गरेको छ। यस्तै व्यवस्थालाई कार्यान्वयन गर्ने गरी सरकारले नियमावलीमा 10% अनिवार्य जम्मा गर्नुपर्ने व्यवस्था राखेर कार्यान्वयन प्रक्रिया अगाडि बढाएको हो। तर ऐनमा तोकिएको न्यूनतम आम्दानी नभएका व्यक्तिको हकमा भने ज्येष्ठ नागरिकको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न स्थानीय तहको दायित्व हुने व्यवस्था गरिएको छ। स्थानीय तहले निर्णय लिनु पूर्व ज्येष्ठ नागरिकको जीवनयापनका लागि तत्काल केही गर्न आवश्यक देखेमा सम्बन्धित वडा अध्यक्षले अन्तरिम रूपमा उसका सन्तान वा हकवालालाई परिस्थिति विचार गरी सम्बन्धित ज्येष्ठ नागरिकको बैङ्क खातामा निश्चित रकम जम्मा गर्न लगाउनु पर्ने व्यवस्था ऐनमा गरिएको छ। जम्मा गर्नुपर्ने रकम बुबा आमासँगै बसेका वा कानुन बमोजिम भित्र भइसकेका अवस्थामा समेत जम्मा गर्नुपर्नेछ। कुनै व्यक्तिको बुबा आमा सगोलमा बसेका रहेछन् भने बुबा आमाको संयुक्त खातामा र बुबा आमा भित्रै बसेका रहेछन् भने आफूले पालन पोषण तथा हेरचाह गर्नुपर्ने बुबा वा आमाको खातामा जम्मा गर्नुपर्नेछ। नियमित पारिश्रमिक वा निवृत्त भत्ता पाइरहेका वा स्वरोजगार, व्यापार, व्यवसाय वा अन्य कुनै जुनसुकै किसिमबाट आय आर्जनबाट तोकिए बमोजिमको वार्षिक आम्दानी भन्दा बढी आम्दानी भएका बुबा आमाका लागि पारिश्रमिक वा रकम जम्मा गर्नु नपर्ने ऐनमा व्यवस्था छ। तर जम्मा गर्नुपर्ने दायित्व भएका व्यक्तिले आफूले जम्मा गर्नुपर्ने रकमको विवरण एवं भौचर वा भरपाई सम्बन्धित स्थानीय तह एवं आफू कार्यरत निकायमा 35 दिनभित्र जानकारी गराइसक्नुपर्नेछ र वार्षिक रूपमा आफूले जम्मा गरेको रकमको विवरण प्रत्येक आर्थिक वर्षको अन्त्यमा सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्नेछ। रकम जम्मा गर्नुपर्ने दायित्व भएको व्यक्तिले रकम जम्मा नगरेमा यसको कार्यान्वयनका लागि उसका बुबा वा आमाले ऊ कार्यरत निकायमा वा स्थानीय तहमा निवेदन दिन सक्नेछन्। निवेदन प्राप्त भएमा रकम जम्मा गर्नुपर्ने दायित्व भएको व्यक्तिले कार्यरत निकायको प्रमुखले यस्तो व्यक्तिको पारिश्रमिक वा रकम जम्मा गर्न सम्बन्धित अधिकारीलाई आदेश दिनेछ। कसैले बुबा आमालाई पारिश्रमिक वा रकम जम्मा गरेको कारणले मात्र प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने कानुनी दायित्व एवं व्यवहारिक जिम्मेवारीबाट उन्मुक्ति भने पाउने छैन। बुबा आमाको नाममा बैङ्क खातामा जम्मा भएको रकम त्यस्ता बुबा आमाले आफ्नो आधारभूत आवश्यकता पूरा गर्न लगायतको कार्यमा खर्च गरेपछि बाँकी रहेको रकम उनीहरूको मृत्युपछि अन्त्येष्टिमा खर्च गर्न सकिनेछ। ज्येष्ठ नागरिक सम्बन्धी प्राप्त निवेदन एवं उजुरीको सुनवाई सरल एवं द्रुत प्रक्रियाबाट सम्पादन गर्न स्थानीय तहले आवश्यक कार्यविधि बनाई लागू गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। ज्येष्ठ नागरिकको मृत्युपछिको अन्त्येष्टिमा खर्च भए पनि बुबा आमाको नाममा बैङ्क खातामा रकम बाँकी भएमा यस्तो रकम जम्मा गर्ने परिवारका जुनसुकै सदस्यले उपभोग गर्न सक्नेछन्। जुनसुकै कारणले सन्तानलाई पालन पोषण, हेरचाह, शिक्षा दीक्षा प्रदान गरिरहेका वा उचित अभिभावकत्व दिइरहेका घर परिवारबाट निकाला गरी खान लाउन नदी हुर्काउन सन्तानलाई ज्येष्ठ नागरिक आमा बुवालाई पालन पोषण गराउन स्थानीय तहले बाध्य पार्न सक्ने व्यवस्था छ। राज्यले ज्येष्ठ नागरिकको सेवा सुविधा उपलब्ध गराउनका लागि सम्बन्धित स्थानीय तहले ज्येष्ठ नागरिकको विस्तृत विवरण अद्यावधिक एवं वर्गीकरण गर्नुपर्नेछ भने साथै राज्यले ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभव उपलब्ध गराउनु सम्बन्धितको कर्तव्य हुने व्यवस्था पनि ऐनमा उल्लेख छ।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।